नियमित महाधिवेशन इभन तपाईँहरूको एजेन्डामा शेखर कोइराला समेत सहमत नहुनुको पछाडि कारण के हो?
होइन, यो गर्नुपर्नेछ, हाम्रो माग हो, यो भिक्षा मागेको हो र। विधानको धाराले नेपालको लोकतन्त्र सङ्कटमा पर्यो, काङ्ग्रेस पार्टीको नेतृत्व छुटियो, यो दिन आउनुपर्ने पछाडिका कारणहरू के हुन्? यो केन्द्रीय समितिको मात्रै टास्क हो? काङ्ग्रेस पार्टी भनेको केन्द्रीय समिति मात्रै हो? यसका अवयव शरीरहरू छैनन्, यसका अङ्गहरू छैनन्, यसका लेयरहरू तहहरू छैनन्। त्यसमा काङ्ग्रेस पार्टीले आफ्ना सम्पूर्ण तहहरूमा यो छलफल चलाउनुपर्छ। विशेष महाधिवेशनले ती तमाम 5000 7000 मान्छेका बीचमा मात्रै बहस गर्दैन, आम नागरिकका बीचमा जाने तपाईँ जस्ता मिडिया कर्मीहरू, साथीहरू, यसले सारा तपाईँहरूले एउटा छलफल चलाउनुहुन्छ, यसलाई विषय प्रवेश गराउनुहुन्छ र समाज एक किसिमले आन्दोलित हुन्छ, प्रशिक्षित हुन्छ, दीक्षित हुन्छ, समाजले प्रश्न उठाउँछ। त्यो प्रश्नको घेराबाट काङ्ग्रेस पार्टीले आफ्नो उत्तर दिनुपर्छ। लोकतन्त्र भनेको उत्तर दिने व्यवस्था हो। त्यसो हुनाले हामीले मागेको होइन, हामी काङ्ग्रेस पार्टीभित्रको वैधानिक व्यवस्थामा टेकेर हाम्रो अधिकार खोजेको। यो कसैले दिने र लिने कुरा होइन, केन्द्रले दिने हामीले लिने, हामीले दिने केन्द्रले लिने होइन। यो टप टु बटम होइन, बटम टु टप।